दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
त्यसअघिका स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक हाने।
स्वर्णिम वाग्लेको भूमिकालाई लिएर बालेन असन्तुष्ट। यी मन्त्रीको कार्य सम्पादनमा रविको प्रश्न। 5 मन्त्री फिर्ता पठाउने गरी बाले सरकारले थाले रविसँग परामर्श। रवि बालेनबीच लगातार 2 दिन गोप्य भेटवार्ता, 4-4 घण्टा छलफल। मन्त्री परिषद फेरबदल हुने तयारी। को को मन्त्रीलाई फिर्ता बोलाइँदैछ त? यसबारेमा विशेष अपडेट आजको समाचारमा। भ्रष्टाचार विरुद्ध दोस्रो रणनीति योजना, निजी क्षेत्रमाथि बाले सरकारको धावा आदि कविको प्रेरणाबाट राष्ट्रिय एकता सुदृढ बनाउन काङ्ग्रेस नेता आङदेवीको आह्वान। बाले सरकार पूर्ण रूपमा असफल भएको विपक्षीको दावी। काङ्ग्रेस विभाजनको पूर्व व्यास बीपी स्मृति दिवसको अवसरमा काङ्ग्रेस फुटेको घोषणा गर्ने पूर्णबहादुर खड्काको भनाई। अन्तत काङ्ग्रेस बचाउन नसकेका गगन थापाले कसरी देशलाई सुशासनतर्फ अगाडि बढाउलान्? अनिलमा काङ्ग्रेस एकता, सहमति नभए पार्टी फुट्ने खतरा। छाता अभावले मिटर ब्याज पीडितको काठमाडौँ केन्द्रित मार्च पास प्रभावित, चपुरमै रोकिए मिटर ब्याज पीडितहरू। बालीसँग रविका 5 चासो, रविसँग बालेनका 3 चासो। निजी क्षेत्रको भ्रष्टाचार हेर्ने आशयसहित सरकारले ल्यायो रणनीतिक योजना। सुकुम्बासीको याचना पैसा होइन सरकार, बास चाहियो बास। मन्त्री परिषद हेरफेर र मन्त्रीहरूको सचिवालय पनि चुस्त बनाउने प्रधानमन्त्री बालेन शाहको योजनामा रवि लामिछानेको यस्तो प्रतिबद्धता। नौबुँदे सहमतिसँगै गणेश नेपाली प्रकरण समाधानतर्फ गणेशको परिवारले दियो प्रहरीमा जाहेरी। प्रधानमन्त्री बालेनले थाले नयाँ कदम, डेलिभरी युनिट किन र कहाँ कुन अभ्यासमा? जेनजी अभियन्ता माजिदले अस्पतालबाट भने मेरो जीव ज्यानको रक्षा गरियोस्। नक्कली भुटानी शरणार्थी प्रकरण सजाय निर्धारणका लागि आज पेशी, के आयो फैसला? 3 दिनदेखि जिल्ला अदालतमा दीपक भट्ट र सुलभ अग्रवालको बयान जारी। कस्तो आउला फैसला, आम जनताको चासो। गृहमन्त्रीको निर्देशनमा राष्ट्रपतिदेखि विदेश मन्त्रीसम्मको पिएसओ तानिँदै ओली, प्रचण्ड, पूर्व राष्ट्रपति र तत्कालीन राष्ट्रपतिका पिएसओहरू अब सरुवा हुँदै। दुई जर्मन कम्पनीले सुरु गरे पासपोर्ट उत्पादन, 1 करोड नेपालीको विवरण सुरक्षित राखियो। आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। परिवर्तनको भ्रमबाट देश बदलिँदैन, नेकपा एमालेका सचिव महेश बस्नेत। सरकार अगाडि जान सक्दैन, को बाटो हिँडिराखेको छ। देउबा प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलका आफन्तसहित 49 कर्मचारीलाई पनि बर्खास्त गर्ने सरकारको निर्णय। गगन थापाले भने राज्यसँग जवाब माग्न पुगेका युवामाथि कुटपिट गर्नु अत्यन्तै चिन्ताजनक र लज्जास्पद। र कहाँ पुग्यो धवल शमशेर राणा र दुर्गा प्रसाईको पार्टी खोल्ने तयारी? पार्टीको नाम के राखिँदैछ? पुस्तौसम्म कसैले औँला नउठाउने गरी लाल पूर्जा वितरण गर्ने प्रतिभा रावलको प्रतिबद्धतामा कति त होला सत्यता? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। र कीर्तिमानी जित हासिल गरेका ओलीको लज्जास्पद हारले नेकपा एमालेलाई थप सङ्कट। जीवलाई पक्राउ गर्नु नसक्ने सरकारले सुशासनका नारा दिनु कतिको जायज? निर्मला पन्तको हत्याराको नजिक पुगेको गृह मन्त्रालयको दावी। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत पुस महिनामा सम्पन्न दोस्रो विशेष महाधिवेशनबाट पछि नेपाली काङ्ग्रेस औपचारिक रूपमै दुई धारमा विभाजित छ। तर फागुन 21 गतेको निर्वाचनमा पार्टीले बेहोरेको अप्रत्याशित हारपछि 15औं नियमित महाधिवेशन मार्फत पार्टीलाई एकताबद्ध बनाउन दुवै पक्षका नेताहरू संवादमा जुटेका छन्। यद्यपि दुई समूहबीचको आआफ्नै अडानका कारण एकता प्रक्रिया निष्कर्षमा पुग्न भने सकेको छैन। पार्टी एकताका लागि दुवै पक्षबाट पटक पटक संवाद भए पनि सहमति जुट्न नसकेपछि संस्थापन इतर अर्थात् शेरबहादुर देउवा पक्षले काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय नै स्थापना गरेर आफ्ना गतिविधि तीव्र बनाएको छ। गत साता मात्रै खोलिएको उक्त सम्पर्क कार्यालयमा पूर्व पदाधिकारी र पूर्व केन्द्रीय सदस्यहरूबीच 3 दिनसम्म चलेको सघन छलफलले सशर्त पार्टी एकता गर्ने निष्कर्ष निकालेको छ। विशेष गरी देउवा पक्षले एकताका लागि मुख्य दुईवटा शर्त अगाडि सारेको छ। नम्बर 1, सदस्यता विवरणको मान्यता। देउबा पक्षले अगाडि सारेको पहिलो शर्तमा यसअघि गगन थापा संयोजक रहँदा अद्यावधि गरिएको पार्टी सदस्यताको विवरणलाई हुबहु मान्यता दिनुपर्ने र नम्बर 2 केन्द्रीय कमिटीमा समायोजन। 14औं महाधिवेशनबाट निर्वाचित देउवा पक्षका केन्द्रीय सदस्यहरूलाई विशेष महाधिवेशनपछि बनेको नयाँ केन्द्रीय कमिटीमा समाहित गर्नुपर्ने। तर काङ्ग्रेस सभापति गगन थापा भने देउवा पक्षका यी मागप्रति सकारात्मक देखिएका छैनन्। हालै जनसम्पर्क समिति जापानको अधिवेशनका क्रममा आयोजित भर्चुअल बैठकमा समेत सभापति गगन थापाले देउवा पक्षको प्रस्ताव विधान विपरीत हुने स्पष्ट जवाब दिएका थिए। क्रियाशील सदस्यता अद्यावधिक नगरेकाहरूलाई नियमित महाधिवेशनमा सामेल गराउने प्रस्ताव कुनै पनि हालतमा स्वीकार्य नहुने गगन कुमार थापाको भनाइ छ। मुख्य गरी यिनी दुई शर्तमा सहमति नजुट्दा काङ्ग्रेस एकताको सम्भावना टर्दै गएको छ। पछिल्ला संवाद र पुस्ताहरू अस्वीकृति भएपछि देउवा पक्षले संस्थापन पक्षमाथि एकताका लागि गम्भीर नभएको आरोप लगाउन थालेको छ। बाहिर चर्चा कमाउनका लागि मात्रै नभई वास्तविक निष्कर्ष निकाल्ने उद्देश्यले संस्थापन पक्ष वार्तामा बस्ने तयार नभएको उनीहरूको आरोप रहेको छ। यदि दुवै पक्षले इमान्दारितापूर्वक छलफल गरे पार्टी तत्काल एक हुन सक्ने इतर पक्षका नेताहरूले दावी गरिराखेका छन्। उता संस्थापन पक्ष भने पार्टी एकताका लागि आफूहरू गम्भीर रहेको र संवाद जारी राखेको जिकिर गर्दै आएको छ। संस्थापन पक्षले एकतामा जोड दिइरहेको बताए पनि अहिलेसम्म दुई समूह मिल्ने सङ्केत भने देखिँदैन। चुनदेवीमा बसेको इतर पक्षको बैठकले वार्ता र संवादबाट एकता नभए नयाँ ढङ्गले अगाडि बढ्ने विकल्प समेत खुला रहेको निष्कर्ष निकालेको छ। बैठकमा सकभर संवादबाट निकास खोज्ने तर सहमति नजुटे नयाँ राजनीतिक दल खोलेर अगाडि बढ्न सकिने चेतावनी समेत नेताहरूले दिने गरेका छन्। इतर पक्षभित्र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का जसरी पनि एकताकै पक्षमा उभिएका छन्, तर पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोला, नेताहरू मोहन बहादुर बस्नेत, सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर र कान्छाराम तामाङ लगायतका प्रभावशाली नेताहरू भने गगन थापासँग झुकेर बस्नुभन्दा नयाँ पार्टी खोलेर अगाडि बढ्नु उपयुक्त हुने पक्षमा दृढ रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसभित्रको नेतृत्व विवाद थप उत्कर्षमा पुगेको थियो। आन्तरिक विवाद र महाधिवेशनको किचलुका कारण पार्टी सङ्कटमा पर्यो, जसको सीधा असर फागुन 21 को निर्वाचनले भोग्यो। गत पुसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा पार्टीको केन्द्रीय सभापति र त निर्वाचित भए, तर पार्टी भने अझै स्पष्ट रूपमा दुई कित्तामा विभाजित छ। चुनावको धक्कापछि दुवै पक्ष एकताको उच्चतम प्रयासमा रहे पनि एकता हुन सक्ने आधार भने निकै कमजोर बन्दै गएको छ, जसले गर्दा गगन कुमार थापा र पूर्णबहादुर खड्का बीचको राजनीतिक टकरावले काङ्ग्रेस चिरा चिरा भएको अवस्था छ। यसले कस्तो सन्देश देला भन्ने विषय पनि गम्भीर विषय बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको वर्तमान सङ्कटको समाधान सस्तो लोकप्रियतावाद, पपुलिजम वा क्षणिक उत्तेजनाबाट सम्भव नहुने बताएका छन्। आज सोमबार सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै उनले देश रूपान्तरणका लागि वैचारिक स्पष्टता, स्पष्ट गन्तव्य र राजनीतिक इमान्दारी अपरिहार्य रहेको बताएका छन्। शङ्कर पोखरेलले देशको विकृति, विसङ्गति र व्यथिति हटाउने जिम्मेवारी गलत नेतृत्वलाई सुम्पिनु नेपाली समाजको ठूलो भूल भएको उल्लेख गरेका छन्। आफैभित्रका विकृति र आचरणगत कमी कमजोरीहरू सुधार गर्न नसकेको नेतृत्वलाई विकृति अन्त्य र राजनीतिक सुधारको जिम्मा सुम्पनु नै हाम्रो सबैभन्दा ठूलो भूल थियो भन्ने कुरा नेपाली जनताले बिस्तारै महसुस गर्न थालेको शङ्कर पोखरेलको भनाइ छ। उनले चर्का भाषण र सस्तो लोकप्रियताको भरमा देश बदल्ने दावी गर्नेहरूको व्यवहार नै विरोधाभासपूर्ण देखिएको उल्लेख गरेका छन्। चर्का भाषण र सस्तो लोकप्रियतावादको भरमा देश बदल्ने दावी गर्नेहरूको कार्यशैली पूर्णतः विरोधाभासपूर्ण देखिएपछि उनीहरूबाट देश रूपान्तरण सम्भव छैन भन्ने कट्टु यथार्थ आज छर्लङ्ग भइसकेको उनको दावी छ। बाली सरकार पूर्ण रूपमा असफल भइसकेको उनले दावी गरेका छन्, जसले गर्दा सरकार धेरै दिन नटिक्ने उनको भनाइ रहेको छ र सरकारले जनताका पक्षमा कुनै पनि काम गर्न नसक्ने र सरकार अब धेरै दिन जान नसक्ने उनको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राजतन्त्र पक्षधर अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईलाई झापाबाट काठमाडौँ फर्किने क्रममा हिजो अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले नियन्त्रणमा लिएर भक्तपुर निवास पुर्यायो। प्रसाईले झापाबाट काठमाडौँ आए लगतै सुकुम्बासी समस्या, आत्मदाहका घटना, गरिब तथा पीडित नागरिकको अवस्था लगायत समसामयिक राष्ट्रिय विषयमा विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको बताएका थिए। तर विमानस्थलमा अवतरण गरे लगतै काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी र उपरीक्षक एसपी पवन कुमार भट्टराईको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि प्रहरीले आफ्नै सवारी साधन मार्फत उनलाई भक्तपुर स्थित निवास पुर्याएर छाडेको थियो। घर पुगे लगतै आयोजित पत्रकार सम्मेलनमा प्रसाईले मुलुकको वर्तमान सामाजिक तथा आर्थिक अवस्थाबारे सरकारको आलोचना गर्दै सर्वहारा वर्ग, घरबारविहीन नागरिक र आत्मदाहका घटनाप्रति सरकार गम्भीर नभएको आरोप लगाए। उनले भने, सर्वहारा वर्ग, घरबारविहीन जो सडकमा पुगेका छन्, यति मात्रै होइन, शरीरमा पेट्रोल छर्केर आत्मदाह गर्न थाले। जब घरबार बिग्रिन्छ तब त्यो स्थिति आउँछ। देशको हालत यही भएको छ। देश भनेको हरेक परिवार मिलेर बनेको हो। आज त्यो परिवार कसैको पनि घरबार घरमा छैन, यो सुरुवात मात्रै हो। प्रसाईले पछिल्लो 35 वर्षमा राजनीतिक दलहरूले भ्रष्टाचार, शोषण तथा विभिन्न आर्थिक अनियमितता गरेको आरोप समेत लगाएका छन्। 35 वर्षसम्म दलहरूले एकलौटी शासन गरे, भ्रष्टाचार गरे, शासन शोषण गरे, लघुवित्त पनि उनीहरूले नै चलाए, सहकारी पनि उनीहरूले नै चलाए, तस्करहरू पनि पार्टनरसिप पनि उनीहरूले नै गरे। यही कारण जनताले आज साथ दिए, यो नयाँ सरकार ल्याएका हुन्। प्रसाईले अहिलेको सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको दावी गर्दै सुकुम्बासी बस्ती हटाउने कार्यप्रति असन्तुष्ट व्यक्त गरेका छन्। यो नयाँ सरकारले के गर्यो भने जसको भोट हो उसैको घर भत्काइदियो, जसले भोट दियो उसैका घर भत्काएर पानीमा डुब्छ भनेर उठाएर लगे, फेरि अन्तिममा पानीमा डुबाएर छोडे सुकुम्बासीहरूलाई। सवारी साधनमा लाग्ने जरिमानाको विषय उठाउँदै प्रसाईले नेपालमा पूर्वाधार विकास भन्दा दण्डात्मक व्यवस्था बढी भएको टिप्पणी गरे। विश्वका धेरै देशमा पहिले सडक बनाइन्छ, पूर्वाधार तयार गरिन्छ, त्यसपछि राम्रो सडक दिएका छौँ, अब नियम उल्लङ्घन गर्न पाइँदैन भनेर जरिवाना गरिन्छ। तर नेपालमा न पूर्वाधार छ न बाटो राम्रो छ। अहिले चाहिँ आवश्यकताभन्दा बढी जरिमाना लगाइएको छ, जसलाई जोसुकैले पनि थेग्न सक्दैन। आत्मदाह गरेका गणेश नेपालीको परिवारलाई सरकारले राहत तथा सहयोग उपलब्ध गराउने घोषणा गरेको प्रसङ्ग उल्लेख गर्दै प्रसाईले त्यसप्रति पनि प्रश्न उठाएका छन्। सरकारले अहिले गणेश नेपालीको परिवारलाई जागिर दिन्छौँ, क्षतिपूर्ति दिन्छौँ, बच्चा पढाइदिन्छौँ भनेर भन्छ, तर बच्चाहरू पढाउनका लागि सबैले गणेश नेपाली नै हुनुपर्छ हो? नेपालीहरूले आत्महत्या गर्नुपर्ने हो त? घरबार विहीनहरूले अब त्यही गर्नुपर्ने भयो त? उनले प्रश्न गर्दै भनेका छन्। प्रसाईले देशमा दैनिक 22 देखि 25 जना मानिस झुन्डिएर ज्यान गुमाइरहेको दावी गर्दै सरकारले त्यसतर्फ ध्यान नदिएको आरोप लगाएका छन्। किन यसतर्फ सरकारको आँखा पुग्दैन? यो सरकार हाम्रो सरकार होइन, नेपालीहरूको सरकार हुँदै होइन। आज नेपालीले खोलाको डिलमा बसेर बास पाएनन्, भोको पेट, पानीमा भिजेको शरीर, जाडोमा त्यो बच्चाको अवस्था कस्तो होला? कति हृदय विदारक कथा छ। यस्तो कथा अमेरिकाका निर्देशकहरूले भेट्टाए भने त्यसैमा फिल्म बनाएर ओस्कार पुरस्कार दिन जित्थे र अवार्ड समेत जित्ने गर्थे। पछिल्लो समयमा सरकारले गरेको ज्यादती माथि कुनै पनि हालतमा आफूहरूले स्वीकार गर्न नसक्ने र सरकारलाई धेरै समय जान दिन नहुने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने समाज कल्याण परिषदले लोकसेवा आयोगको प्रक्रिया पूरा नगरी तथा खुला प्रतिस्पर्धा बिना नियुक्ति भएका 49 कर्मचारीलाई सेवाबाट बर्खास्त गरेको छ। मन्त्री परिषदको असार 16 गतेको सञ्चालक समिति बैठकले उक्त निर्णय गरेको थियो। बर्खास्तीमा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका भतिजा विक्रम बहादुर देउवा, राष्ट्रपति रामचन्द्र पौडेलका भान्जीहरू दीक्षा आचार्य र सरला पोखरेल तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव रमेश मल्लका भतिजा लेखराज शाह समेत परेका छन्। यसैगरी पूर्व राष्ट्रपति नन्द बहादुर पुनका छोरा दिपेश पुनका व्यावसायिक साझेदार आनन्द थापा पनि सेवाबाट हटाइएका छन्। नेपालभरका गैर सरकारी संस्थाको नियमन गर्ने प्रमुख कार्यकारी निकाय समाज कल्याण परिषदले राजनीति पहुँचका आधारमा भएका नियुक्ति हटाउँदै संस्थागत सुधारको प्रक्रिया अगाडि बढाएको जनाएको छ। यो निर्णयपछि राजनीति वृत्तमा व्यापक चर्चा समेत चलेको छ। यसले पक्कै पनि सुशासन ल्याउँछ त भन्ने विषय यतिखेर सामाजिक सञ्जालमा व्यापक रूपले चर्चा हुने गरेको छ। सरकारले दिन खोजेको डेलिभरीमा शङ्का नगर्न समेत यतिखेर विभिन्न दलका नेताहरूले बताउने गरेका छन्। त्यसले गर्दा पनि सरकारले गरेको काममा कसले आँखा उठाउँछ भनेर सरकारले पनि धरपकड गरिराखेको भन्दै सरकारप्रति यतिखेर जेनजीहरू पनि आन्दोलनमा उत्रिन थालेका छन्। सुकुम्बासी पीडितहरू पनि सरकार विरुद्ध नै आन्दोलनमा उत्रिन थालेका छन्। यो विषयलाई पनि सरकारले कसरी समाधान गरेर अगाडि बढ्छ र कसरी समाधान र उनीहरूको कसरी व्यवस्थापन गर्छ भन्ने विषय समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता पनि प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेबीच भेटवार्ता भएपछि प्रधानमन्त्री बालेन शाह बालेन र राजसभा सभापति लामिछानेबीच भएको पछिल्लो छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसहित केही मन्त्रीहरूको कार्य सम्पादनबारे समीक्षा भएको स्रोतले जनाएको छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेन अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैली, बजेट, सेयर बजारको अवस्था तथा धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिलाई लिएर असन्तुष्ट जनाइएको छ। उता रवि लामिछानेले स्वास्थ्य, शिक्षा, महिला, पर्यटन र कृषि मन्त्रालयको कार्य सम्पादनमाथि प्रश्न उठाएका छन्। छलफलमा कार्य सम्पादनका आधारमा केही मन्त्रीको जिम्मेवारी हेरफेर गर्ने विषय समेत प्रारम्भिक छलफलमा भएको बताइएको छ। यद्यपि मन्त्रीहरूको सचिवालयले तत्काल मन्त्री परिषद पुनर्गठनको तयारी नरहेको बताए तापनि सरकारका प्रधानमन्त्री बालेन शाह रवि लामिछानेबीच मन्त्री परिषद समेत पुनर्गठन गर्ने चर्चा समेत हुने थालेको छ।
प्रधानमन्त्री बालेन शाहले पीएम डेलिभरी युनिट गठन गर्ने गरी काम अगाडि बढाएका छन्। असार 18 गतेको मन्त्रीपरिषदबाट स्वीकृति 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका विषयको प्रभावकारी कार्यान्वयन गर्नका लागि यसको गठन गर्न लागि जनाइएको छ। प्रधानमन्त्री कार्यालय मातहत रहने गरी प्रधानमन्त्री बालेन शाहले पीएम डेलिभरी युनिट गठन गर्ने तयारी गरेका छन्। सरकारका काम कारबाहीको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर्निकाय समन्वयको जिम्मेवारी यही युनिटलाई दिने गरी काम गर्न थालिएको जनाइएको छ। प्रधानमन्त्री बालेन शाहले कार्यभार सम्हालेपछि 100 कार्यसूची नै सार्वजनिक गरेका थिए। अधिकांश कार्यसूचीका कामहरू सम्पन्न भइ नसकेको अवस्थामा सरकारले अब यसको प्रभावकारी कार्यान्वयन र अन्तर्निकाय समन्वय गर्नका लागि युनिट गठन गरेर सक्रिय बन्ने योजना बनाएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार युनिटले समग्र कार्यान्वयन अवस्था हेर्न, अनुगमन तथा अन्तर्राष्ट्रिय निकाय समन्वय गर्ने काम गर्ने भएको छ। नेपालमा गठन गर्न लागि पीएम डेलिभरी युनिट नयाँ भने होइन, यसलाई विभिन्न देशले गठन गर्दै आएका छन्। यसमा केही देशहरू यस्ता रहेका छन्। नम्बर 1 बेलायत। सन् 2001 मा तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरले यो प्राइम मिनिस्टर डेलिभरी युनिट PSDU को स्थापना गरेका थिए। यसलाई आधुनिक डेलिभरी युनिटको सफल र प्रभावकारी नमुना मध्ये एक मानिन्छ। यसले शिक्षा, स्वास्थ्य, सुरक्षा र यातायात जस्ता क्षेत्रका कामलाई निरन्तर रूपमा अनुगमन गर्ने गर्दथ्यो। नम्बर 2 मलेसिया। मलेसियामा performance management and delivery unit गठन गरिएको थियो। यो प्रधानमन्त्री कार्यालय मातहत रहेको थियो। यसले आर्थिक विकास, सार्वजनिक सेवा सुधार र राष्ट्रिय प्राथमिकता भएका कार्यक्रमको आयोजनामा महत्त्वपूर्ण भूमिका खेलेको थियो। नम्बर 3 इन्डोनेसिया। राष्ट्रपति कार्यालय अन्तर्गत इन्डोनेसियामा प्रेसिडेन्टल डेलिभरी युनिट स्थापना गरी सरकारका प्रमुख विकास कार्यक्रमहरूको अनुगमन गरेको पाइन्छ। Number 4 South Africa. South अफ्रिकामा पनि राष्ट्रव्यापी प्राथमिकता भएका कार्यक्रमको कार्यान्वयन अनुगमन गर्न डेलिभरी युनिट गठन गरिएको देखिन्छ। साथै नम्बर 5 भारत। भारत सरकारले पनि performance monitoring and devolution system PSS मार्फत प्रधानमन्त्रीको ठूलो आयोजना र सार्वजनिक सेवाको प्रगतिको प्रत्यक्ष समीक्षा गर्ने व्यवस्था अपनाएको पाइन्छ। यो बेलायतको जस्तो नभए पनि प्रधानमन्त्री मातहत नै रहने गरी गठन गरिएको संयन्त्र हो। यसरी नै चिली, घाना, पाकिस्तान, जोर्डन जस्ता राष्ट्रहरूले यस्तो प्रणालीको अभ्यास गरिसकेका छन्। प्रधानमन्त्री कार्यालयले शक्ति केन्द्रित गर्दै लगेको छ। देशको नेतृत्व लिएपछि प्रधानमन्त्री बालेन शाहले आफ्नो सचिवालय मार्फत अनेक काम गरिराखेको स्थितिमा यो पूर्णतः विवादास्पद काममा समेत फसेको छ। संवैधानिक निकाय अख्तियारमाथि देखिएको व्यवहार होस् वा राजधानी प्रकरणमा देखिएको व्यवहार नै किन नहोस्, यसले सरकारको सार्वजनिक आलोचनाको ग्राफ ह्वात्तै बढाएको छ। यस्तोमा सरकारले यस्तो संयन्त्र मार्फत अनुगमन गर्ने र रिपोर्ट गर्ने गर्नाले विवादमा कमी आउने विश्वास गरेको देखिन्छ भने काममा समेत चुस्तता आउने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डज गठन गरेर ठूलो खर्च कटौती गर्ने भन्दै एलन मस्कलाई जिम्मेवारी दिएको थियो। समय बितेको छैन। यसर्थ यस्ता संरचनाको अभ्यास, गठन र नियत कसरी अगाडि आउँछ भन्ने विषयले पनि धेरै कुरा निर्कोल गर्ने भएकाले अहिले नै भन्न सकिने अवस्था छैन। यो पनि नेपालमा अब अनुगमन भएपछि मात्रै थाहा हुने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँको त्रिपुरेश्वरमा आत्महत्या गरेका नेपालीको शव बुझ्न परिवार सहमत भइसके यतिखेर पीडितलाई राहत स्वरूप केही रकम दिने सरकारले तयारी थालेको छ। पीडित परिवारसँग आइतबार दोस्रो चरणको वार्तामा सहमति भएपछि परिवार शव बुझ्न समेत तयार भएको हो। नेपाली परिवार र सरकारबीच 9 बुँदे सहमति भएको थियो। मौको स्वरूप गाउँपालिका 6 का गणेश नेपालीको आत्मदाहको घटनाको अनुसन्धान गर्न सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा स्वतन्त्र छानबिन समिति गठन गर्ने भएको छ। सरकार र पीडित पक्षबीच आइतबार 9 बुँदे सहमति भएपछि परिवार शव बुझ्न तयार भएको हो। सहमति अनुसार पीडितहरूलाई क्षतिपूर्ति उपलब्ध गराइने सहित घोषणा सम्बन्धी निर्णय छानबिन प्रतिवेदन विगतको अभ्यास र प्रचलित कानुन अनुसार गरिने बताइएको छ। साथै सहमति नहुँदा पोस्टमार्टम प्रक्रिया प्रभावित भएको थियो। घटनामा संलग्न भनिएका काठमाडौँ महानगर नगर प्रहरीका नगर प्रहरी कर्मचारीलाई अनुसन्धान प्रतिवेदन नआउन्जेल निलम्बन गरिने सहमति समेत भएको छ। वार्ता पछि विवाद समाधानतर्फ उन्मुख भएको सरकारी पक्षले जनाएको छ। साथै नेपालीका परिवारसँग भएको 9 बुँदे सहमतिमा विभिन्न कुराहरू जोडिएका छन्। शिक्षा, स्वास्थ्यदेखि लिएर श्रीमतीलाई रोजगार दिने समेत काठमाडौँ महानगरपालिकाले प्रतिबद्धता जनाएको छ भने घटनाको सत्य तथ्य छानबिन समितिको निष्कर्षका आधारमा दोषी देखिएका माथि थप कारबाही प्रक्रिया अगाडि बढाइने सहमति भएको छ। तर परिवारले राहत स्वरूप कति रकम पाउने भन्ने खुलाइएको छैन। पीडित परिवारको सहमतिमा उनीहरूको माग अनुसारकै रकम दिने बताइएको छ। सम्झौता गर्न गृहमन्त्री सुदन गुरुङ जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका थिए भने नेपालीको परिवारबाट श्रीमती एकमाया नेपाली, दाई मदन नेपाली सहित हिक्मत शाही, धर्मराज शाही, मुगुका सांसद खड्गबहादुर शाही लगायत थिए। यसअघि काठमाडौँ महानगरपालिकाले गणेशको परिवारलाई रोजगारी र निशुल्क शिक्षाको जिम्मेवारी लिने घोषणा गरेको थियो। गणेशको मृत्युबारे उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीआईजी गोविन्द थपलियाको नेतृत्वको 5 सदस्यीय समितिले छानबिन गरिराखेको छ। पीडित पक्षबाट 12 जना र सरकारको पक्षबाट 4 जनाले सहमतिमा हस्ताक्षर गरेका थिए र उनलाई शहीद घोषणा गर्ने विषयमा पनि यतिखेर चर्चा परिचर्चा भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासी बस्तीमा सरकार छिर्यो, होल्डिङ सेन्टरमा पानी पस्यो, अब यहाँबाट फेरि कहाँ सार्ने हो थाहा छैन। शनिबार राति किर्तिपुरको होल्डिङ सेन्टरबाट भक्तपुर खटीपाटीको होल्डिङ सेन्टरमा पुगेकी सुकुम्बासी मेनुसा गुराले हामीलाई जानकारी गराइन्। लगातार परेको पानीले किर्तिपुरको होल्डिङ सेन्टरमा डुबानमा परेपछि ओत लाग्न उनी भक्तपुर पुगेको हुन्। यता डुबान भयो अनि उहाँहरूले उद्धार गरेर ल्याउनु भयो। उनले भनिन्, यहाँ आउने इच्छा नै थिएन, तर उनीसँग यहाँ नआउनुको अर्को विकल्प पनि थिएन। यहाँ आएपछि नानीहरूको स्कुल टाढा पर्छ, नआउँ भने बस्ने ठाउँ छैन। नानी बाबु सिना मङ्गलकै स्कुलमा पढ्छन्। किर्तिपुरको होल्डिङ सेन्टरमा राखेर बालबालिकालाई उनको परिवारले सिना मङ्गलमै पढाउँदै आएको रहेछ, तर भक्तपुर सारेपछि स्कुल टाढा परेको छ, उनलाई नानीहरू कसरी पढाउने भन्ने चिन्ता छ। यस्तै अन्य सुकुम्बासीहरूको कण्ठ बिजोग भएको छ। यतिखेर सुकुम्बासीको स्थानान्तरणको लागि सरकारले चालेका काम कारबाहीमा प्रश्न उठाइएको छ। देशैभरि सुकुम्बासीहरू सङ्गठन भएर अगाडि बढ्नुपर्ने माग समेत सुकुम्बासीहरूले गरिराखेका छन्। सरकारले आफूहरूलाई घर न घाटको बनाएको भन्दै सुकुम्बासीहरू आक्रामक भएका छन्। धोबीखोला मनोहराबाट उठीबास लगाइएका किर्तिपुर सारिएका सुकुम्बासीहरू यतिखेर घर न घाटको अवस्थामा पुगेका छन्, जसले गर्दा सरकारमाथि निकै आक्रामक रूपमा प्रस्तुत हुने गरेको देखिन्छ। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई जर्मन कम्पनी भेरिडोस र मअ बाबुलेरले सोमबार असार 29 गतेदेखि विद्युतीय राहदानी ई पासपोर्ट उत्पादन सुरु गरेका छन्। नयाँ उत्पादन तथा व्यवस्थापन प्रणाली मार्फत पासपोर्ट सेवा सञ्चालनमा ल्याइएको राहदानी विभागले जनाएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित विभागको कार्यालयमा पासपोर्ट प्रकाशन थालिएको हो। 2083 असार 29 गते राहदानी विभागले नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी उत्पादन तथा व्यवस्थापन प्रणाली मार्फत राहदानी सेवा सञ्चालनमा ल्याएको जानकारी गराउन चाहन्छौँ। करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको छ, विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस्तो बृहत सूचना प्रविधिको कार्यान्वयन तथा गो लाइभ भएपछि सुरुका दिनमा केही प्राविधिक चुनौती, प्रणालीमा चुस्तता सुस्तता, राहदानी वितरणमा सामान्य ढिलाइ देखिनु स्वाभाविक भएको विभागले जनाएको छ। राहदानी विभागले यस्ता सम्भावित अवस्थाको पूर्व तयारी स्वरूप विभागमा प्राविधिक टोली एवं कर्मचारी तथा प्रणाली विकास गर्ने कम्पनीका विशेषज्ञ 24 घण्टा स्ट्यान्ड बाई रही प्रणालीको निरन्तर अनुगमन, परीक्षण तथा सुधारमा खटिरहेको विभागले जनाएको छ। यस किसिमका समस्याको दीर्घ तथा शीघ्रकालीन समाधान गर्न आफूहरू पूर्ण रूपमा सक्षम र प्रतिबद्ध रहेको विभागले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारले सुकुम्बासीमाथि दमन गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। होल्डिङ सेन्टरमा पीडा सहन नसकेपछि विरोधमा उत्रिएका सुकुम्बासीहरूमाथि सरकारले बर्बर दमन गर्दै नियन्त्रणमा लिएपछि त्यसको विरोधमा आइतबार काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरिएको हो। सरकारले गरिब सुकुम्बासीहरूमाथि समेत बर्बर दमन गरेपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रिन बाध्य हुनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका कार्यवाहक अध्यक्ष नारायण परिसर्मीले बताएका छन्। उनले सरकार विरुद्ध आफूहरूले देशव्यापी आन्दोलन चर्काउने चेतावनी दिए। परिश्रमीले भने पञ्चायतकालमा पनि गरिबमाथि यति धेरै यति साह्रो बर्बर दमन भएको थिएन, यो बर्बर दमन भएको छ। अब 70 लाख सुकुम्बासीहरूले अब सहने छैनन्। यो सबैको विरोधमा आज हामीले भर्सना स्वरूप विरोध गर्नका लागि सुकुम्बासी अभियन्ता सङ्घ सङ्गठन जेनजी मुभमेन्टका भाइ बहिनीहरू आज यो माइतीघर मण्डलामा आएका छौँ। त्यस क्रममा प्रदर्शनकारीहरूले सरकारको दमन र गैर न्यायिक पक्राउ विरुद्ध चर्का नाराबाजी लगाएका थिए। सुकुम्बासीमाथिको अन्यायको अन्त्य गर, जनताको आवाज दबाउन पाइँदैन, गरिबमाथिको अन्याय बन्द गर, सुकुम्बासी यहाँ छ, रवि बालेन कहाँ छ, गरिब मारा सरकार मुर्दाबाद लेखेका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। यो सरकार लाचारीपनले अगाडि बढेको भन्दा यो सरकारका गतिविधि बन्न परेको र बाली सरकार तुरुन्तै ढाल्नुपर्ने सुकुम्बासीहरूको भनाइ छ। बाली सरकारले जुन यतिखेर सुकुम्बासीको बिल्लीगाँठ बनाएको छ त्यसले भने आम जनता रुष्ट भएका छन्। यो सरकार विस्थापित हुनुपर्ने माग समेत उठिराखेको छ र पछिल्लो समयमा सुकुम्बासीहरू चरणबद्ध रूपमा आन्दोलनका घोषणासहित अब सडकमा उत्रिन बाध्य हुने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यता भने प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग आइतबार 4 घण्टा कुराकानी गरेका छन्। बिहान 11 बजे बुढा नीलकण्ठ स्थित रवि लामिछानेको निवासमा सचिवालयका सदस्यसहित पुगेका प्रधानमन्त्री बालेन शाहले झण्डै 4 घण्टा कुराकानी गरेका हुन्। स्रोतका अनुसार भेटमा सुकुम्बासी समस्या, गणेश नेपालीको आत्मदाह लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री बालेन शाह, प्रमुख स्वकीय सचिव कुमार बेन, सचिवालयका सदस्य सुभाष शर्मा र विवेक मिश्रका साथ बुढा नीलकण्ठ पुगेका हुन्। लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई सुकुम्बासीको व्यवस्थापनमा गम्भीर हुन सुझाव दिएको स्रोतले बताएको छ। मान्छेहरू रोए ठिक भएन, गरिबलाई रुवाएर हुन्न, आँसु लाग्छ, उनीहरू सुकुम्बासी होइनन् भने पनि चित्त बुझ्ने गरी व्यवस्थापन गर्नुपर्छ। पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई भनेको कुरा उद्धृत गर्दै स्रोतले भन्यो, जनतालाई सरकारको मन हुन्छ, सरकारलाई पनि पीडा हुन्छ भन्ने देखाउनुहोस्, सुकुम्बासीलाई छिटो जग्गा उपलब्ध गराउनुहोस्, त्यसले देशलाई सुकुम्बासीको समस्या समाधान गर्न खोजेको देखिन्छ। लामिछानेसँगको भेटमा प्रधानमन्त्री बालेन शाहले सरकारले पनि काम गरिराखेको बताएका थिए। केही छैन, सुकुम्बासीको व्यवस्थापन गर्ने हो, केही समयमा मिलिहाल्छ, शाहले दिएको जवाब उद्धृत गर्दै स्रोतले हामीलाई भन्यो, यसमा सरकारले काम गरिराखेको बालेनले जवाब दिएका थिए। सभापति रवि लामिछानेले भने प्रधानमन्त्रीसँग सरकारको काम गर्ने शैली नमिलेको टिप्पणी गरेका थिए। कतिपय वास्तविक सुकुम्बासी होइनन् भन्ने हुन सक्छ, तर मान्छे रोएको दुःख पाएको त साँचो हो नि। लामिछानेले सुझाव दिँदै प्रधानमन्त्रीलाई भने, राज्यले कन्भिन्स गराउन नसकेको साँचो हो, सुकुम्बासीलाई व्यवस्थापन गर्न लागेको छ भन्ने कामबाट देखाउनुहोस्। प्रधानमन्त्री शाहले भने पार्टीको पदाधिकारी मनोनयन लगायतका विषयमा अपडेट मागेका थिए। लामिछानेले पदाधिकारी मनोनयन छिट्टै गर्ने उल्लेख गर्दै नाम दिन प्रधानमन्त्रीलाई भनेका थिए। पदाधिकारी भन्दा पनि सदन कसरी व्यवस्थित गर्ने भन्नेमा म लागेको छु। प्रधानमन्त्री शाहलाई उद्धृत गर्दै स्रोतका अनुसार सदनमा जनताको काम भइराखेको छ भन्ने देखाउने गरी म काम गर्दैछु। सभापति रवि लामिछानेले गणेश नेपालीको आत्मदाहको विषयलाई दुर्घटनाको रूपमा टिप्पणी गरेका थिए। यसमा काठमाडौँ महानगरपालिका र केन्द्र सरकार मिलेर काम गर्न सुझाव दिएका थिए। त्यो अप्रत्याशित घटना भयो, गणेशलाई रिस उठेछ अनि आगो लगाएछ। प्रधानमन्त्री शाहले लामिछानेलाई भने महानगरसँग मिलेर सरकारले हेर्छ। सभापति लामिछानेले भने गणेश नेपालीको आत्मदाहमा महानगरलाई दोष दिन पनि नमिल्ने र सरकारले जिम्मेवार लिन पनि नमिल्ने टिप्पणी गरेका थिए। तर गणेशको परिवारलाई राज्य र सरकार भएको आभास दिनुपर्ने रवि लामिछानेको भनाइ छ। सभापति लामिछानेले भेटमा जेनजी आन्दोलनका घाइतेहरूलाई विदेशमा उपचारको व्यवस्था मिलाउन सुझाव दिएका थिए। प्रधानमन्त्री बालेन शाहले भने सरकारले विदेश उपचार गराउने कानुन नभएको बताएका थिए। लामिछानेले सहयोग जुटाएर भए पनि जेनजी आन्दोलनका केही घाइतेको छिट्टै उपचार गराउनु पर्ने धारणा राखेका थिए। साथै जेनजी परिषद छिट्टै गठन गर्न उनले सुझाव दिएका छन्। सभापति लामिछानेले केही दिन अघि जेनजी आन्दोलनका घाइते र मृतकका परिवारसँग भेटघाट गरेका थिए। प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच सरकारको 100 दिनको काम, छिमेकी मुलुकसँगका सम्बन्धको विषयमा पनि संक्षिप्त कुराकानी भएको थियो र मन्त्रीमण्डल समेत हेरफेर गर्ने कार्यक्रम समेत रहेको छ। यतिखेर को को मन्त्रीलाई फिर्ता बोलाउने भन्ने विषय पनि यतिखेर व्यापक चर्चामा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केही दिन अघिसम्म काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर न्युरोड लगायतका क्षेत्रमा फुटपाथ अतिक्रमण नियन्त्रण गरिरहेको देखिन्थे। दिउँसोको समयमा फुटपाथमा पसल राख्न महानगरले कडाई गरेको थियो भने व्यापार गर्नका लागि निश्चित समय समेत तोकेको थियो। तर आत्मदाहको प्रयास गरेका र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि सडकमा नगर प्रहरीको उपस्थिति उल्लेख्य रूपमा घटेको देखिएको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरीले बताएका छन्। नगर प्रहरी सडकमा कम देखिन थालेपछि काठमाडौँका न्यू रोड सहित विभिन्न स्थानमा फुटपाथ पुनः व्यापारीहरूले भरिन थालेको छ। अव्यवस्थित पार्किङ समेत बढेको देखिएको छ। फुटपाथमा व्यापार बढ्दा पैदल यात्री सडकमा हिँड्न बाध्य भएका छन्। यसले सवारी आवागमन प्रभावित हुनुका साथै ट्राफिक जाम समेत बढेको छ। सर्वसाधारणलाई शास्ति खेप्नुपर्ने अवस्था सिर्जना भएको छ। यो विषय भने राम्रो नभएको यतिखेर व्यापक रूपमा चर्चा परिचर्चा समेत हुने गरेको छ र जसले गर्दा यतिखेर व्यापक रूपमा सरकारलाई यो विषयमा भने सुझाव दिन थालिएको छ र सरकारले नगर प्रहरीले भने आफूहरूको जीव ज्यानको ग्यारेन्टी हुन्छ भने मात्रै आफूहरू सडकमा आउने बताएका छन्। त्यसले गर्दा पनि हाम्रो सुरक्षाको ग्यारेन्टी नभएसम्म हामी सडकमा निस्किँदैनौँ भन्दै यतिखेर काठमाडौँ महानगरपालिकाका पीडितहरूले बताएका छन्। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको झन्डै 2/3 शक्तिशाली सरकार यति बेला चौतर्फी प्रश्न र आलोचनाको शिकार बनेको छ। एकपछि अर्को आत्मदाह श्रृङ्खलाबीच सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेपछि रासपा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार घेराबन्दीमा परेको हो। सरकारमाथि दबाव सिर्जना गर्नेहरू विपक्षी दल मात्रै छैनन्। पार्टी र सरकारको शीर्ष नेतृत्व मौन बसिरहेको बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै सांसदहरूले सार्वजनिक रूपमा सरकारको कार्यशैलीमाथि प्रश्न उठाउन थालेका छन्। कतिपयले सरकारको कमी कमजोरी स्वीकार गर्दै आत्मआलोचना गरेका छन् भने केहीले सार्वजनिक रूपमै क्षमा याचना मागेका छन्। यसले विपक्षीको आलोचना भन्दा आफ्नै दलभित्रबाट सरकारमाथि उत्तरदायित्व र संवेदनशीलताको दबाव बढ्न थालेको सङ्केत गरेको छ। असार 25 गते त्रिपुरेश्वरमा नगर प्रहरीसँगको विवादपछि मुहुका गणेश नेपालीले शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरे। उपचारका क्रममा वीर अस्पताल पुर्याई पनि उनको ज्यान बचेन। गणेशको घटनाबाट सुरु भएको आत्मदाहको श्रृङ्खला त्यसै रोकिएन। शुक्रबार सर्लाहीको गडौता नगरपालिका 10 का 35 वर्षीय विवेक मण्डलले पनि शरीरमा पेट्रोल छर्केर आगो लगाए गम्भीर घाइते उनको उपचार भइराखेको छ। त्यसको भोलिपल्ट काठमाडौँको बुद्धनगरमा 45 वर्षीय व्यवसायी आसिन कुमार राउतले पनि आत्मदाहको प्रयास गरे, उनको पनि उपचारको क्रममा मृत्यु भयो। छोटो अवधिमै 3 जनाले आत्मदाहको प्रयास गर्नु र 2 जनाको मृत्यु हुनु सामान्य घटना नभएको भन्दै सरकारमाथि प्रश्न उठिराखेको छ। संसदमा विपक्षी दलहरूले सरकारले जिम्मेवार ठहर गरेका छन् भने सडकमा विभिन्न समूहले प्रधानमन्त्रीको राजीनामा माग्दै प्रदर्शन गरेका छन्। सरकारमाथिको आलोचना आत्मदाहका घटनामा मात्रै सीमित छैन। सुरक्षाका नाममा नदी किनारबाट हटाइएका सुकुम्बासीलाई राखिएको किर्तिपुर सुन्दरी घाट स्थित राधास्वामी होल्डिङ सेन्टरमा शुक्रबार राति बागमतीको बाढी पसेपछि सरकार थप आलोचित बनेको छ। 3 महिना अघि 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने प्रतिबद्धतासहित स्थानान्तरण गरिएका सुकुम्बासी अहिले पनि अस्थायी होल्डिङ सेन्टरमै बस्न बाध्य छन्। त्यही स्थान डुबानमा परेपछि विस्थापितहरू बिचल्लीमा परेका छन्। पीडितहरूले सरकारले आफूहरूलाई असुरक्षित स्थानमा राखेको आरोप लगाएका छन्। कतिपयले अब नदीमा हाम फाल्नुको विकल्प छैन भन्दै निराशा व्यक्त गरेका छन्। यस्तो।